खुम्बु पासाङल्हामु गाउँपालिकाको चाहिँ धेरैजसो भूभाग हिमाली क्षेत्र, उच्च हिमाली क्षेत्रमा पर्ने र त्यहाँबाट चाहिँ यो सिजनको हिसाबले उहाँहरूको बसोबास काठमाडौँ र अन्य सहरी क्षेत्रमा हुने भएको हुनाले र अहिले यो सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ अनिवार्य रूपमा जुन नवीकरण गर्नुपर्ने जुन व्यवस्था छ, त्यो नवीकरण गर्नको लागि चाहिँ यहाँ आउनुभयो सामाजिक सुरक्षा भत्ता उपभोग गर्नुहुने मान्छेहरू चाहिँ उहाँ पालिकाको वडा कार्यालयसम्म जान चाहिँ वर्षाको कारण अरू कारणले गर्दा कठिन भएको हुनाले यो सेवालाई चाहिँ जहाँ हुनुहुन्छ, जहाँ मान्छेको बसोबास धेरै छ त्यहीँ एकीकृत गर्ने हिसाबले सबै वडाबाट जति पनि सेवा प्रवाह हुन्छ त्यो वडाबाट प्रवाह हुने सेवालाई एकीकृत रूपमा एकै ठाउँमा सबै वडाहरू जम्मा भएर सेवा दिने हिसाबले हामीले यहाँ काठमाडौँमा शिविर राखेका छौँ। यसले चाहिँ काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्नुहुने र स्थायी रूपमा पालिकाभित्र ठेगाना भएका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा लगायत राष्ट्रिय परिचय पत्र, तिरो तिर्ने, मालपोतको तिरो तिर्नेदेखि लिएर अरू जुन प्रशासनिक जति पनि सेवाहरू आवश्यक पर्छन् त्यो सबै पञ्जीकरण सम्बन्धी सेवाहरू चाहिँ हामीले एकीकृत रूपमा यहीँबाट प्रवाह गर्ने व्यवस्था गरेका छौँ। अब हाम्रो अपेक्षा अनुसार यदि जुन व्यवसायको जुन नवीकरण गर्नेछ, व्यवसाय नवीकरण सहित गरेर आउनुभयो भने चाहिँ लगभग 2500देखि 3000 जना जति हुनुहुन्छ कि भन्ने हाम्रो अपेक्षा हो। यो चाहिँ सबै सामाजिक सुरक्षा मात्रै होइन कि अरू सेवासहित गर्दाखेरि चाहिँ त्यो सङ्ख्यामा पुग्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। नागरिकको आवश्यकता अनुसार र उहाँहरूको चाहिँ यो सेवालाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्ने उहाँहरूको जुन जुन आवश्यकता पर्छ त्यो आवश्यकता पऱ्यो भने हामी वर्षमा एकचोटि मात्र होइन, वर्षमा दुईचोटि पनि, किनभने हाम्रो सिजनल हुन्छ। अहिले जस्तै हाम्रो धेरैजसो नागरिकहरू चाहिँ व्यवसाय उहाँ नहुने हुनाले काठमाडौँ हुनुहुन्छ भने अब जस्तै यो तपाईँ जाडो महिना लागेपछि जाडो महिना पनि फेरि हाम्रो यो अटमको सिजन सकिएपछि फेरि उहाँहरू माइग्रेट हुन्छ। त्योलाई मिलाएर हामीले वर्षमा दुईचोटिसम्म शिविर गर्न आवश्यक पऱ्यो भने पनि मागको आधारमा हामी त्यो शिविरहरू सञ्चालन गर्न सक्छौँ, त्यो सम्भावना छ।